इजरायलमा रोजगारी केयर गिभरको लिखित परीक्षा 28 भदौमा। झापामा महाकवि देवकोटाको शालिग तोडफोड। कार्यकर्तालाई युवराज ज्ञवालीको यस्तो चेतावनी। निजी विद्यालय असोज 1 गतेदेखि खोल्ने तयारी। अफगानिस्तानबाट आधा रातमा हिँडे अन्तिम अमेरिकी सैनिक। तालिबानले मनाए उत्सव। सबै नेपालीले आज अफगानिस्तान छोडिसक्ने। लङजुङमा घर जल्दा दम्पतिको मृत्यु। वाइसिएलले छान्न सकेन आफ्नो नेतृत्व। नेताहरू प्रचण्ड निवासमा। गगनले गरे महामन्त्रीमा उम्मेदवारी घोषणा। एमसिसीबारे बज्न थाल्यो विज्ञापन। सेयर बजारमा भारी गिरावट। सुनचाँदीको मूल्य घट्यो। बन्दुक बोकेका तालिबान लडाकुको बीचमा बसेर समाचार प्रस्तोताले समाचार भने भागबण्डा नमिल्दा बिना निष्कर्ष सकियो सात गठबन्धनको बैठक। दशैं अगावै राजनीतिक भूकम्पको खतरा। 2 करोड 20 लाख नागरिकले पूर्ण खोप लगाउन बाँकी। र एयर भल्भ नबनाउँदा मेलम्ची सुरुङमा पनि सुरक्षा खतरा। प्रधान न्यायाधीशले इजलास छाडे, अनिष्टको सङ्केत। दर्शकवृन्द नमस्कार। खरो अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म खगेन्द्र चौहान सदाको झैँ आज पनि उपस्थित भएको छु महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई पुरा हेरिदिनुहोला अनि हामीसँग जोडिनको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् अब समाचार सुरु गरौँ। इजरायल रोजगारीमा जान आवेदन दिएका इच्छुक कामदारको लिखित परीक्षाको मिति तय भएको छ। दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदार केयर गिभरका लागि आवेदन दिएकाहरूले अङ्ग्रेजी भाषाको लिखित परीक्षा 28 भदौ दिउँसो 1 बजे काठमाडौँमा हुने वैदेशिक रोजगार विभागले जानकारी दिएको छ। परीक्षा भौतिक उपस्थितिमै हुने भएको हो। लिखित परीक्षामा उत्तीर्ण हुने कामदारको अन्तर्वार्ता हुनेछ। छनौट प्रक्रिया नलम्बिएमा कामदार असोज मसान्तसम्म इजरायल जान पाउनेछन्। इजरायल रोजगारीका लागि 1000 कामदारको माग गरेकोमा अनलाइन मार्फत 9659ले आवेदन दिएका छन्। इजरायलमा काम गर्न चाहनेहरूको लागि 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जारी गरेको इजरायलमा नेपाली सहयोगी कामदार पठाउने सम्बन्धी निर्देशिका अनुसार कामदारले नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभर सम्बन्धी तालिममा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। यसैगरी कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको हुनुपर्ने निर्देशिकामा उल्लेख छ। यता झापामा रहेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको अर्धकदको शालिग तोडफोड भएको छ। 4 आली केचना सडक खण्ड अन्तर्गत भद्रपुर 9मा रहेको देवकोटाको शालिग सोमबार मध्यरातमा तोडफोड भएको देवकोटा स्मारक तथा संरक्षण समितिका अध्यक्ष सन्तोष पोखरेलले जानकारी दिए। देवकोटाको अर्धकदको शालिग भत्काएर 2 टुक्रा बनाइदिएको उनले बताएका हुन्। शालिग यसअघि पनि 3 पटकसम्म तोडफोड भएको उनले बताएका छन्। सडक बीचमा शालिग भएकोले 2 वर्ष अघि नै अन्यत्र सार्ने निर्णय भएको तर बजेट अभावमा काम सार्न नसकिएको उनले बताएका छन्। यसैबीच नेकपा एमालेका उपाध्यक्ष तथा कर्णाली प्रदेश इन्चार्ज युवराज ज्ञवालीले पार्टीका अगुवा कार्यकर्तालाई सचेत तुल्याउँदै केपी ओलीलाई दोष दिएर मात्र कसैले पनि छुट नपाउने बताएका छन्। मंगलबार सुर्खेतमा एमालेको कर्णाली प्रदेश कमिटिले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले पार्टीका कार्यकर्तालाई आवेग उत्तेजना फैलाएर बोल्ने र त्यस्तो व्यवहार गर्ने काम बन्द गर्न आग्रह गरेका हुन्। उता अफगानिस्तानमा 20 वर्षसम्म सैन्य उपस्थिति कायम गरेको अमेरिका सोमबार मध्यरातदेखि पुरै हटेको छ। काबुल विमानस्थलबाट अन्तिम अमेरिकी सैनिक उडेपछि तालिबानले खुसियाली मनाइरहेका छन्। कतारमा रहेका तालिबानका प्रवक्ता हुहेल शाहिनले देश पूर्ण रूपमा स्वतन्त्र भएको भन्दै अफगानलाई बधाई दिएका छन्। अफगानले देशमा उत्सव मनाउँदै गर्दा काबुलका सडकहरू सुनसान छन्। अल जजिराको रिपोर्ट अनुसार तालिबानका लागि यो ऐतिहासिक जित हो। अफगानिस्तानमा विदेशी सैनिकको उपस्थिति सार्वभौम सत्ताको विरुद्ध रहेको भन्दै तालिबानले बम पड्काएर उत्सव मनाएका हुन्। यस्तै अमेरिकाहरूका विदेशी फौज र विदेशी नागरिकले सोमबार नै अफगानिस्तान छाडिसकेपछि त्यहाँ रहेका 200 हाराहारी नेपाली भने अझै पनि उद्धारको पर्खाइमा छन्। उनीहरूले आज अफगानिस्तान छाडिसक्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार नेपाल आउन सक्ने जति आजै नेपाल आउनेछन् भने कतिपय नेपालीहरू अन्य मुलुकमा गएर बस्नेछन्। त्यसपछि उनीहरूलाई नियमित उद्धार गरेर नेपाल ल्याउने तयारी छ। अफगानिस्तानबाट सोमबारसम्म 828 नेपाली नागरिक स्वदेश फिर्ता भएका छन्। यता 17 महिना भयो सहरी क्षेत्रका विद्यार्थीहरूले विद्यालयमा पाइलो राख्न पाएका छैनन्। केही केही स्थानका केही विद्यालयहरूमा छोटो समय पठन पाठन सुचारू भए पनि देशका अधिकांश भागमा विद्यालय नखुलेको 17 महिना भयो। पहिले खुलेका अधिकांश विद्यालय पनि यति बेला बन्द अवस्थामा छन्, तर अब बिस्तारै विद्यालयहरू खोल्ने तयारी सुरु भएको छ। यता लमजुङको मर्स्याङ्दी गाउँपालिका 9 सेग्ले सिमपानीमा एक घरमा आगलागी हुँदा एक दम्पतिको मृत्यु भएको छ। घरमा आगलागी हुँदा 16 वर्षीय धर्मराज भण्डारी र उनकी 45 वर्षीय श्रीमती पशुपति भण्डारीको गैराती मृत्यु भएको खुदी प्रहरी चौकीका हवलदार उत्तम गुरुङले बताएका छन्।
यता माओवादी केन्द्रको युवा संगठन वाइसिएल नेपाललाई पार्टी नेतृत्वले निर्णयको बन्दी बनाएको नेताहरूले गुनासो गर्न थालेका छन्। कार्यकर्तालाई आफ्नो नेतृत्व पनि आफै चुन्न नदिने र नेताहरूले पनि नचुनिदिने गर्नाले आफूहरू अन्यलमा परेको वाइसिएल नेताहरूको गुनासो छ। माओवादी केन्द्रका नेताबाट पनि संगठनात्मक क्षेत्रमा पार्टीको अर्थवादी प्रवृत्ति देखिएको भन्दै टिप्पणी सुरु भएको छ। वाइसिएलको नयाँ अध्यक्षमा सुमन देवकोटा र सुबोध शेर्पालीको दावी छ। सहमतिमा अध्यक्ष चयन गर्ने भनिए पनि सहमति जुट्न नसकेपछि नेताहरू माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार पुगेका छन्। सहमति नजुटेपछि वाइसिएलले आफ्नो नेतृत्व चयन गर्ने जिम्मा पनि पार्टी अध्यक्ष प्रचण्डलाई दिएको छ। उता नेपाली कंग्रेसका नेता गगन कुमार थापाले सोमबार महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। मङ्सिर 9 देखि 13 का लागि तय भएको चौधौं महाधिवेशन निर्धारित मितिमै हुने पक्कापक्की जस्तै भएपछि नेताहरूले उम्मेदवारी सार्वजनिक गर्न थालेका हुन्। यता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालमा कार्यान्वयन हुने परियोजनाबारे विज्ञापन बजाउन सुरु गरेको छ। परियोजनाबारे जनस्तरमा थप भ्रम छरिएको भन्दै त्यसलाई हटाउने गरी विज्ञापन बजाउन थालिएको एमसिए नेपाल स्रोतले बताएको छ। तर परियोजनाप्रति विमति राख्नेहरूले भने विरोध सुरु गरिसकेका छन्। उनीहरूले परियोजना जबरजस्ती कार्यान्वयन गर्न विज्ञापन बनाएर भ्रम छर्न खोजिएको आरोप लगाएका छन्। यता मङ्गलबार सेयर बजारमा भारी अङ्कले गिरावट आएको छ। प्राप्त समाचार अनुसार नेप्से परिसूचक 59.19 अङ्कले घटेको छ भने सेन्सेटिभ परिसूचक 10.85 अङ्कले घटेको छ। यस्तै मङ्गलबार सुनचाँदीको मूल्यमा गिरावट आएको छ। हिजो सोमबार स्थिर रहेको सुनचाँदीको मूल्य आज घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार प्रति तोला 91,600 रुपैयाँमा कारोबार भएको छापावालो सुन आज मङ्गलबार 400 रुपैयाँ घटेर 91,200 रुपैयाँमा कारोबार भएको छ। सोही परिमाणको तेजाबे सुनको मूल्य प्रति तोला 90,700 रुपैयाँ पर्नेछ। यता चाँदीको मूल्य पनि प्रति तोला 5 रुपैयाँले घटेको छ। महासङ्घमा चाँदी प्रति तोला 1,205 रुपैयाँमा कारोबार भइरहेको छ। यता अफगानका टेलिभिजन समाचार वाचकले तालिबान लडाकुको बीचमा हेडलाइन पढ्दै गर्दा उनी निकै आत्तिएको देख्न सकिन्थ्यो। तर यति बेला उनले अफगानी जनतालाई भने नआत्तिन भने। बन्दुक बोकेका तालिबानी लडाकुहरूको बीचमा बसेर समाचार पढिरहेको भिडियो क्लिप टिभी स्टुडियोले अनलाइनमा सेयर गरेका छन्। तालिबानी लडाकु स्टुडियोको भवनमा प्रवेश गरेको र समाचार वाचकलाई तालिबानको प्रशंसा गर्न आह्वान गरेको समेत बताइएको छ। यता सत्तारूढ गठबन्धनको बैठक सकिएको छ। मन्त्री परिषदलाई पूर्णता दिने भनिए पनि दलबीच सहमति जुट्न नसकेपछि बिना निष्कर्ष बैठक टुङ्गिएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेताहरूबीच मङ्गलबार बिहान झन्डै 2 घण्टा छलफल भएको नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य डाक्टर बेदुराम भुषालले जानकारी दिए। केही दिनदेखि सरकार विस्तार र मन्त्रालय बाँडफाँडबारे छलफलमा व्यस्त रहेको गठबन्धनले आज पनि थप छलफल गरेको थियो। छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव लगायतको सहभागिता रहेको थियो। यसैबीच न देशभित्रको राजनीतिक परिस्थिति सामान्य छ न त दक्षिण एसियाको भू राजनीति सामान्य अवस्थामा छ। देशमा कुनै ठुलै राजनीतिक भूकम्पको सङ्केत देखिँदैछ। 21 भदौसम्म प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई कित्ता काट गर्न निर्वाचन आयोगले समय तोकिसकेको छ। अध्यादेश अनुसार 22 दिनभित्र कित्ता काट गरे पद गुम्दैन भनिएको छ। फुटेका दलहरू नेकपा एमाले र जसपाबाट प्रदेश सांसद र जनप्रतिनिधिले कित्ता काट गर्दैछन्। यसले विभिन्न प्रदेशहरूमा सत्ता परिवर्तनदेखि अर्ली इलेक्सनको सम्भावना बढेर गएको बताइन्छ। सरकारमा जान नपाए केही दलका सांसदहरू कठोर निर्णय लिन पनि ठिक्क परेका छन्। यही अध्यादेशले पार्टीहरू फेरि फुट्न सक्ने खतरा समेत बनेको छ। रात रहे अग्राख पलाउँछ, अग्राख भित्रभित्र पलाउन थालिसकेको छ। उता नेपालमा कोरोना संक्रमण विरुद्ध खोप अभियान जारी छ, तर अझै 2,21,03,598 नागरिक पूर्ण खोप लगाउन बाँकी रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। हालसम्म खोप लगाउन योग्य जनसङ्ख्यामध्ये 1/4 जनसङ्ख्याले मात्रै पूर्ण खोप पाएका छन्। देशभर कोरोना विरुद्ध खोप लगाउनेको सङ्ख्या 43,96,402 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सोमबार 2 बजेको बैठकको तथ्याङ्क अनुसार 13,50,965 जनाले जोन्सन एन्ड जोन्सन, 19,45,984 जनाले भेरोसिल र 10,59,453 जनाले कोभिडसिल्डको दोस्रो मात्रा पूर्ण खोप लगाएका छन्। पहिलो मात्रा खोप लगाउने व्यक्तिको सङ्ख्या 53,17,483 रहेको छ।
यता मेलम्चीमा आएको भीषण बाढीले मेलम्ची खानेपानी आयोजनाको सुरुङ अहिले बन्द छ। सुरुङ सुपरिवेक्षणका लागि पानी भर्न बन्द गरिएको दिन गत असार 1 गते आएको बाढीले हेड बक्स पुरेपछि आयोजनाको भविष्य अनिश्चित बनेको छ। यही बेला महालेखा परीक्षणको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा सुरुङको सुरक्षा अवस्थाबारे पनि प्रश्न उठाएको छ। महालेखाको 58औं वार्षिक प्रतिवेदनको सुरुङभित्र आवश्यक सेफ्टी एयर भल्भ नबनाइएको भन्दै पानी भरेको अवस्थामा सुरुङको सुरक्षामा असर पर्न सक्ने बताएको छ। यो पानी भर्दा र सुरुङ खाली गर्दा हावा निकासा हुने प्रयोजनका लागि आवश्यक हुन्छ।